आजभन्दा 10 वर्ष पहिला ठ्याक्कै अफगानिस्तान हाम्रो देशसँग 9 रनले हारेको रहेछ। ऊ त अहिले वर्ल्ड कपमा धमाको पिटेर खेलिरहेको छ नि, होइन? तपाईँ हामीले हेरिरहेको छौँ भने हाम्रो देश नेपालले पनि राम्रै खेलेको भन्नु पर्ला, तर पनि हाम्रो देश नेपाल कति पछाडि रहेछ त अफगानिस्तान भन्दा। हामी किन अगाडि बढ्न सकेनौँ, जबकि हामीसँग हारेको टिम अहिले यस्तो राम्रो खेलिरहेछ, होइन, पर्फर्मेन्स गरिरहेछ वर्ल्ड कपमा भने हामीले किन खेल्न सकेनौँ? यो कुराहरू अब हामीले बुझ्ने कि नबुझ्ने, हाम्रो कमी कमजोरीलाई सुधारेर अघि बढ्ने नबढ्ने। नमस्कार यहाँहरू सबैजनामा, आज मैले चाहिँ क्रिकेटको विषय लिएर एउटा छोटो भिडियो बनाएर हजुरको सामने आएको छु। यदि काहीँ गल्ती हुन गएछ भने क्षमा चाहन्छु। ल अब अगाडि बढौँ है। हजुर, अहिले T20 cricket वर्ल्ड कप भइरहेको छ। हाम्रो देश नेपाल पनि त्यो वर्ल्ड कपमा भाग लिनु गएको थियो। हामीले हेऱ्यौँ हाम्रो देशको खेल। र अर्को कुरो म यहाँ साथसाथै के जोड्न चाहन्छु र मैले किन भिडियो पनि बनाएर आएको भनेदेखि आजभन्दा 10 वर्ष पहिला ठ्याक्कै अफगानिस्तान हाम्रो देशसँग 9 रनले हारेको रहेछ। अहिले अफगानिस्तान त्यो हारबाट चाहिँ उसले के सिकेछ र ऊ अहिले कहाँबाट कहाँ पुग्यो। ऊ त अहिले वर्ल्ड कपमा धमाको पिटेर खेलिरहेको छ नि, होइन? तपाईँ हामीले हेरिरहेको छौँ भने हाम्रो देश नेपालले पनि राम्रै खेलेको भन्नु पर्ला, तर पनि हाम्रो देश नेपाल कति पछाडि रहेछ त अफगानिस्तान भन्दा। अब हामी कहाँ चुक्यौँ, यो कुराहरू छ। अब हामीले त्यो अफगानिस्तान टिमले चाहिँ कसरी यत्रो प्रगति गर्यो क्रिकेटमा, कसरी गर्यो, किन गर्यो, हामी कहाँ चुक्यौँ, हामी किन अगाडि बढ्न सकेनौँ, जबकि हामीसँग हारेको टिम अहिले यस्तो राम्रो खेलिरहेछ, होइन, पर्फर्मेन्स गरिरहेछ वर्ल्ड कपमा भने हामीले किन खेल्न सकेनौँ? यो कुराहरू अब हामीले बुझ्ने कि नबुझ्ने, हाम्रो कमी कमजोरीलाई सुधारेर अघि बढ्ने नबढ्ने। यहाँ खेलाडीलाई मात्रै भन्ने कुरो भएन, खेलाडीले राम्रै केही समयदेखि राम्रै खेलिरहनु भएको छ खेलाडीहरू, तर खेलाडीहरूले पाउने फेसिलिटी मैदानदेखि लिएर क्रिकेट मैदानदेखि लिएर चाहिँ उहाँहरूले पाउने सेवा सुविधा अनि त्यो सिलेक्ट गर्ने बेलाखेरि त्यहाँ राजनीति घुसाउने नघुसाउने यो कुराहरू छ, होइन? त्यो तमाम कुराहरू छ। यो कुराहरू चाहिँ हामीले बुझेर अघि बढ्नुपर्छ। जो खेल भनेको चाहिँ राम्रै खेलाडी खेल्न पाउने हो, होइन? त्यो पनि वर्ल्ड कप जस्तोमा त्यहाँ काहीँ नातावाद होइन, नातावाद किरेवाद के राजनीतिकरण त्यहाँ केही पनि हुनु भएन कि एकदम जो राम्रो खेल्छ उसलाई नै सिलेक्ट गर्नु पऱ्यो सिलेक्टर ज्यूहरूले, होइन? यो एउटा कुरो यो भयो। अर्को कुरो सरकारले पनि दिने सेवा सुविधाहरू के कति सक्छ, होइन, कसरी दिने, कति दिन सकिन्छ, यो पनि हुनु पऱ्यो। क्रिकेट खेलाडीको पनि मनोबल त बढ्नु पऱ्यो नि त, मनोबल घटाउनु होइन, बढ्नु पऱ्यो कि। उनीहरूलाई चाहिने दुनियाँभरको सामानहरू चाहिन्छ, होइन, क्रिकेट ब्याट हरेक चिजहरू कि त्यो सुविधा हुनु पऱ्यो। र डे नाइट खेल्ने ग्राउन्ड हुनु पऱ्यो हाम्रो देशमा पनि कि डे नाइट खेल्ने क्रिकेट मैदान हुनु पऱ्यो। धुर्मु सुन्तले जो चितवनमा क्रिकेट मैदान बनाउँदै गरेको अहिले बन्द भएको छ नि त, अब बनाउँदैछ भन्ने सुनिन्छ, तर सुनेर मात्रै भन्दा चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो। त्यस्तो क्रिकेट मैदान त्यहाँ मात्रै भएन, अरू तिनवटा, एउटा काठमाडौँमा, एउटा पूर्वमा, अर्को पश्चिम, सुदूरपश्चिम बिच, होइन, कता हुन्छ, त्यसरी बनाएर गयो भने पनि धेरै अनुभव पनि हुन्छ। तर यो भन्दै गर्दाखेरि क्रिकेट मैदान ठुल्ठुलो भएको ठाउँ देशले पनि राम्रो खेलिरहेको त छैन, त्यही पनि धेरै मात्रामा अनुभव हुन्छ अनि राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई। र हामी कहाँ चुक्यौँ अब, होइन, हाम्रो कमी कमजोरी चाहिँ के थियो भन्ने कुरो चाहिँ हामीले जान्नु पऱ्यो र त्यो कमी कमजोरीलाई सुधारेर हामी अघि बढ्नु पऱ्यो। यदि अघि बढ्न सकेनौँ भने फेरि आउने अब 10 वर्ष पछाडि पनि हाम्रो हालत यस्तै हुँदैन भन्नु सकिँदैन है। त्यो अफगानिस्तान 10 वर्ष पछाडि, अब आउने 10 वर्ष पछाडि ऊ कहाँबाट कहाँ पुग्छ होला, यो कुरो पनि हामीले सोच्नुपर्ने हुन्छ। र काहीँ न काहीँ अब हाम्रो खेलाडीहरूले जुन अहिलेको वर्ल्ड कपमा खेलेको जुन साउथ अफ्रिकासँग जो खेल हामीले हेऱ्यौँ, त्यो खेल एकदम मजा भएको थियो क्या। त्यो खेल हारे पनि विस्मत छैन, किनकि साउथ अफ्रिकालाई सँग चाहिँ खेल्ने, होइन, त्यसलाई चाहिँ आछु आछु बनाउने टिम त भएछ भन्ने पनि महसुस भयो। तर त्यो म्याच साँच्ची भने हामीले जितिसकेको म्याच हो जस्तो लाग्छ। हामी हेर्ने मान्छे दर्शकलाई चाहिँ हाम्रो खेलाडीहरूले कसरी गेस गर्नुभयो र सिलेक्टर कोचहरूले के कसरी गेस गर्नुभयो त्यो उहाँहरूको विचार होइन, उहाँको ठाउँमा छ, त्यो त हामीलाई थाहा भएन। तर पनि त्यो म्याच हामीले जितिसकेको जस्तो लाग्थ्यो, तर लास्टमा गएर हार्यौँ। र त्यहाँ किन हार्यौँ त्यो पनि सवाल छ।
अब यो म्याचबाट पनि धेरै सिक्नु भयो होला हाम्रो खेलाडी टिमहरूले होइन, खेलाडीहरूले, हाम्रो क्रिकेट टिम खेलाडीहरूले चाहिँ धेरै सिक्नु भयो होला। हामीलाई त भन्नु सजिलो छ होइन, ए जितेको म्याच पनि हार भन्छ नि, तर खेलाडीलाई त कति गाह्रो पनि भइरहेको थियो होला, किनकि सामान्य साउथ अफ्रिका जस्तो देशको चाहिँ बलरसँग चेस गर्नुभयो त ब्याट्सम्यानहरूले होइन, अनि फिल्डर उस्तै उहाँहरूसँग चाहिँ खेलेर चाहिँ उहाँलाई एकदम लास्ट अवस्था मात्रै हारेको नेपाल र उनीहरूले जितेको। त्यसले गर्दाखेरि त्यो मुभमेन्ट हेर्दा चाहिँ एकदम मलाई त खुसी पनि लाग्छ। तर त्यही देशसँग मात्रै भयो क्या, अरू देशमा चाहिँ किन भएन? त्यो देशसँग खेल्दा चाहिँ हाम्रो सबैभन्दा फिल्डर अनि तपाईँको जो बलिङ गर्नु बलर हुन्थ्यो नि त, उहाँले चाहिँ राम्रै गर्नुभएको रहेछ र ब्याटम्यानको काहीँ कमजोरी हो कि भन्ने हाम्रो काहीँ न काहीँ सोच पनि हुनसक्छ। तर त्यो होइन, क्रिकेट खेलमा यही हो होइन, एकै ओभरमा 6 छक्का पनि हुन्छ, एकै ओभरमा 3-4 विकेट पनि गिर्छ, यस्तो पनि देखेको छ। त्यही पनि हाम्रो कमी कमजोरी कहाँ के कसो होइन, कहाँ भयो के भयो कसरी भयो, यो कुराहरू चाहिँ अब हामीले सोच्नुपर्ने हुन्छ बेलैमै, होइन भने फेरि आउने 10 वर्षपछि पनि यस्तै हुँदैन भन्न सकिँदैन। यो चाहिँ मेरो विनम्र अनुरोध छ। र क्रिकेट ग्राउन्ड, विशेष गरी क्रिकेट खेल मैदान डे नाइट खेल्ने खेल मैदान हुनु पर्यो। काठमाडौँभित्र एउटा हुनैपर्छ, त्यसपछि चितवनमा बन्दैछ। अब हामीले उता सुदूरपश्चिम पश्चिमतिर एउटा अनि एउटा पूर्वमा हुन त यदि हुने भने हरेक प्रदेशमा भए राम्रो अझै होइन, तर त्यो नहोला, बिस्तारै बिस्तारै बनाउँदै जाने हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम हुनु जरुरी छ। र बाहिरको टिमले पनि आएर कहिलेकाहीँ खेलाउँथ्यो होला, जस्तो इन्डिया पाकिस्तानको म्याच हुँदाखेरि चाहिँ पाकिस्तानमा खेल्न मान्ने, इन्डिया खेल्न मान्ने हुन्छ नि त। त्यो बेला चाहिँ हाम्रो नेपालमा चाहिँ यति क्रिकेट मैदान राम्रो राम्रो हुने हो भने हाम्रो नेपालमा पनि म्याच खेल हुन सक्थ्यो कि। उनीहरूले आएर नेपाल खेल्थ्यो भने नेपालको पनि राम्रो, नेपाललाई पनि राम्रो हुने, उनीहरूलाई पनि राम्रो हुने होइन, एउटा नजिक पनि हुन्छ नि त्यस्तोहरू। अब फाइदा पनि कति फाइदै फाइदा हुन्छ भनौँ न, यो कुराहरू छ। यसले गर्दाखेरि अब क्रिकेटमा हामी कहाँ चुक्यौँ होइन, हाम्रो कमजोरी के थियो, कमजोरीलाई चाहिँ हामीले खेलाउनुपर्छ र अगाडि बढ्नुपर्छ। राजनीतिकरण नहोस्। क्रिकेट सेलेक्ट गर्दाखेरि सेलेक्टरज्यूहरूले चाहिँ जो राम्रो खेल्छ उसलाई नै सेलेक्ट गर्नु पऱ्यो होइन, अनि नराम्रो खेल्ने पनि सुधार्दै अगाडि आउनुपर्छ खेलाडीहरूले पनि। जब म तयार छु भने खेल्ने हो, मेरो पर्फर्मेन्स राम्रो छैन, मभन्दा अर्को राम्रो खेल्दैछ भने त्यस्तो तपाईँहरूलाई लाग्छ भने त्यो तपाईँहरूको पनि एउटा जिम्मेदारी हुन्छ है त हजुर। अब आउने वर्ल्ड कपमा चाहिँ हामी टप 8मा मात्रै होइन, हामी सेमी फाइनल होइन सम्म पुग्ने कोसिस गर्नुपर्छ। सक्यो भने त फाइनल उठाउँदा झन् राम्रो, त्यो किसिमले खेल्दै अघि बढ्नुपर्छ मलाई लाग्छ यो कुरो होइन। यही भन्दै हजुरसँग बिदा हुन चाहन्छु। तर बिदा हुनुभन्दा पहिला हजुरले कहाँ कहाँबाट हेर्नुभयो मेरो भिडियो सबैले कमेन्टमा लेखिदिनु होला अनि सब्सक्राइब चाहिँ गरिदिनु होला हजुर। हो, भर्खर सुरु गरेको च्यानल हो, सब्सक्राइब गर्दै अघि बढ्नु होला, बढाइदिनु होला मलाई, तपाईँहरू अघि बढेर मलाई बढाइदिनु होला। हस् त, ओके, बाई बाई।